ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 47 नम्बर सूत्रकै सेरोफेरमा यात्रा गरिरहेका छौँ। यो सूत्र अत्यन्त अत्यन्त बुझ्न सकेको खण्डमा साह्रै महत्त्वपूर्ण चाहिँ सूत्र मानिन्छ यो। तर बुझ्नु पर्यो। हामी सतही रूपमा बुझ्ने कोसिस गर्छौँ, गहिराईमा जाने हामीले कहिले पनि त्यो प्रयत्न र प्रयास नै गरेनौँ र गर्दैनौँ हामी चाहिँ। त्यो यहाँ प्रयत्नलाई शिथिल गराउनु भन्ने मूल आशय हो यो सूत्रको चाहिँ। यहाँ प्रयत्न जुन हामीले अतिशय अतिशय अलिअलि पनि होइन, अलिअलि पनि होइन, थोरै होइन, अतिशय अतिशय बढी चाहिँ हामी चाहिँ यति प्रयत्न यति प्रयत्न यति प्रयत्न गर्छौँ हामी। त्यो प्रयत्न नै हामीहरूको चाहिँ त्यो प्रयास, त्यो प्रयत्न, त्यो असाध्यै जबरजस्ती, जिद्दी जिद्दी एकदम जिद्दी, त्यसैले नै हामीलाई त्यो पानीमा चुर्लुम्म डुबाएर गाडेर मारिदिन्छ मान्छेलाई चाहिँ। त्यो पानीमा चाहिँ त्यो पौडी खेल्न नजान्ने मान्छे चाहिँ त्यो पानीमा कथम कदाचित खस्यो भने त्यो यस्तो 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 प्रयास गर्छ उसले, यस्तो हात र खुट्टा चलाउँछ, यस्तो चलाउँछ, यस्तो चलाउँछ, अनि जति चलाउँदै जान्छ, जति चलाउँछ, जति चलाउँछ, ऊ झन् झन् पानीभित्र भित्र भित्र डुब्दै जान्छ, डुब्दै जान्छ, डुब्दै जान्छ। जब उसको प्राण जान्छ, जब उसको मृत्यु हुन्छ, त्यसपछि चाहिँ ऊ चाहिँ पानीमाथि टक्राक्क बस्छ। फेरि चाहिँ जिउँदो हुँदाखेरिमा चाहिँ पानीभित्र डुब्ने, अनि मरेपछि चाहिँ फेरि पानीमाथि टक्राक्कै चाहिँ बस्छ। त्यो चाहिँ लास बनेर चाहिँ बस्छ, त्यसलाई हामी लास भन्छौँ। अब चाहिँ त्यो डुब्दै डुब्दैन। त्यो मान्छे मरिसकेपछि त्यो मरेको मान्छेको शरीर तल डुब्दै डुब्दैन त्यो चाहिँ। तर जीवित अवस्थामा किन डुब्यो त त्यो भन्दा त्यो अत्यधिक मात्रामा त्यसले प्रयत्न गर्यो, प्रयास गर्यो, यति चल्यो, यति चल्यो, यति चलायो, जति चल्छ जति चलाउँछ त्यो पानीले झन् त्यसलाई भित्र भित्र गाड्दै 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 भित्रसम्म लगेर त्यो प्राण नछुटुन्जेलसम्म चाहिँ नि त्यो पानीले माथि आउनै दिँदैन त्यो मान्छेको शरीरलाई। ठिक त्यस्तै किसिमको चाहिँ नि हामीहरूले यति धेरै यति धेरै यति धेरै प्रयत्न र प्रयास चाहिँ गरिरह्यौँ गरिरह्यौँ गरिरह्यौँ, त्यसैको फलस्वरूप चाहिँ आज हामीहरू साह्रै साह्रै पीडित छौँ। हामीहरू दर्द, अनेक किसिमको रोग व्याधिहरू, अनेक किसिमको नाना प्रकारका समस्याहरू, साह्रै साह्रै नै चाहिँ हामी अहिले एउटा नर्कमय जीवन जिउन बाध्य छौँ हामीले चाहिँ। त यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, यो अनर्थ र व्यर्थ यो प्रयत्न छोड, जो कुनै पनि परिस्थिति अवस्थाले जुन अहिले हामीहरूले गरिरहेको अथक प्रयत्न र प्रयास हो, जबरजस्ती, जिद्दीपन, यसलाई नछोडेसम्म चाहिँ नि जुन हामीले खोजेको शान्ति हो, जुन हामीले खोजेको चाहिँ सुख हो, जुन हामीले खोजेको चाहिँ असाध्यै सुन्दर, जुन हामीले खोजेको त्यो शक्ति, जुन हामीहरूको चाहना, लक्ष्य, उद्देश्य हो, त्यो यदि पाउनु छ भने, बन्नु छ भने यो प्रयत्नलाई हामीले छोडिदिनु पर्नेछ। त यहाँ दुईटा वैदिक सनातन धर्मको यात्रीहरू, विशेष गरेर दुई प्रकारको चाहिँ यहाँ यात्रीहरू हामी देख्छौँ। एउटा यात्री चाहिँ यस्तो ती आध्यात्मिक साधक उनीहरू एकदम एकदम त्वम शरणम, कुनै आफ्नो एउटा इष्ट देवता, कुनै आफ्नो भगवान परमात्मा, देवी या देवताको शरणमा परेर त्वम शरणम भएर चाहिँ नि समर्पित भएर चाहिँ नि जीवन जिउनु। जो जे जस्तोसुकै घटना घटोस् त्यो उनै परम परमात्माको कृपाद्वारा भएको हो। जो गर्छन् उनले भलो नै गर्छन् भनेर तम शरणम भएर चाहिँ नि लागेको त्यस्तो अधिकांश असङ्ख्य चाहिँ अध्यात्ममा चुर्लुम्म डुबुल्की लगाएका त्यस्ता चाहिँ मानिसहरू पाउँछौँ, जसलाई हामीले भक्ति मार्ग भन्छौँ। त्यसलाई चाहिँ भक्ति एकदम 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 पुरा। जस्तो अब यहाँ हामीले कतिपय कृष्णका भक्तहरू देख्छौँ, कति शिवका भक्त देख्छौँ हामी चाहिँ नि, कति चाहिँ नि अब यहाँ देवी भक्त, कोही कति कति अब जे होस् जोसुकै होस् त्यो चाहिँ नि वैदिक सनातन धर्म मान्दिन भन्ने मान्छे पनि चाहिँ नि, जस्तो क्रिस्चियनहरू, मुस्लिमहरू, उनीहरू हामी वैदिक धर्म मान्दैनौँ भन्छन्, विरोध गर्छन्, उनीहरू पनि त्यही चाहिँ भक्ति मार्गीमै हुन्छन्। उनीहरू कुनै एउटा ईश्वरलाई, कुनै एउटा भगवानलाई, कुनै एउटा देवता या देवीलाई समग्रत चाहिँ न्योछावर गरिदिने। उनीहरू असाध्यै खुसी हुन्छन्, सुखी हुन्छन्। उनीहरू कुनै पनि जिद्दी गर्दै गर्दैनन्, जबरजस्ती गर्दै गर्दैनन्। दुःख होस् या सुख होस्, राम्रो होस् या नराम्रो होस्, सबै उनै परमात्माको कृपा हो, परमात्माले जो गर्नुहुन्छ त्यो भलो गर्नुहुन्छ भनेर पुरा समर्पित भएर चाहिँ नि उनीहरू चाहिँ नि त्यस्तो कर्म गर्छन्। त्यो कर्तापन जुन छ, मैले गर्नुपर्छ, मैले गर्ने हो, मैले नगरिकन हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने जुन कर्तापन हो, त्यो समग्रत परित्याग गरेका हुन्छन् उनीहरूले चाहिँ। त्यसकारण उनीहरूको चेहरामा बडा सुन्दर कान्ति हुन्छ, सन्तुष्टि हुन्छ, खुसी हुन्छ, चमक हुन्छ। उनीहरू चाहिँ एकदम शक्तिशाली पनि हुन्छन् उनीहरू चाहिँ। यस्ता धेरै धेरै असङ्ख्य असङ्ख्य चाहिँ हामीले चाहिँ पात्रहरू पाउँछौँ भने अर्को एउटा चाहिँ बाटो हो। त्यो बाटोमा चाहिँ धेरै प्रकारका चाहिँ बाटोहरू चाहिँ, जस्तो अब यो हठयोग, राजयोग पनि चाहिँ त्यसको वैकल्पिक चाहिँ एउटा बाटो, विपरीत एउटा बाटो हो। जस्तो वेदान्त, वेदान्तीहरू भनिन्छ। यस्ता यस्ता धेरै धेरै चाहिँ यस्ता बाटाहरू छन्। हामी कुनै पनि एउटा बाटो समातेर यात्रा गर्न सक्छौँ। त्यसमा चाहिँ नि जुन अगाडि हामीले चर्चा गर्यौँ साक्षी ध्यानको चाहिँ हामीले चाहिँ त्यो साक्षी ध्यान चाहिँ नि त्यो यस्तो महत्त्वपूर्ण चाहिँ ध्यान मानिन्छ। त्यो फेरि सजिलो, साह्रै सजिलो, असाध्यै सजिलो। शिव भन्नुहुन्छ विज्ञान भैरव तन्त्रमा चाहिँ नि, जसमा 112 प्रकारको सूत्रहरू चाहिँ नि त्यहाँ वर्णन गरिएको छ विज्ञान भैरव तन्त्रमा, जुन चाहिँ नि त्यो यस्तो किसिमको चाहिँ नि त्यो क्रियाकलाप गतिविधि अर्थात् कर्म, अर्थात् त्यो आफ्नो चाहिँ नि अध्यात्मको गन्तव्यमा जाने बाटोहरू, त्यहाँ 100 प्रकारको चाहिँ त्यस्तो बाटोहरू बताइएको छ। त्यहाँ शिव भन्नुहुन्छ यो 108 प्रकारको जुन चाहिँ नि जाने मार्ग हो, बाटो हो, पुल हो, भर्याङ हो, त्यो 108 प्रकारको चाहिँ त्यो मार्ग मध्येमा एउटा मात्रै मार्ग मात्रै समात्यो भने नि बस पुग्छ, पर्याप्त पुग्छ। केही अरू केही गर्नको जरुरत नै रहँदैन भनेर त्यहाँ चाहिँ नि यसरी चाहिँ नि शिवले पार्वतीलाई सम्बोधन गर्नुहुन्छ। यसरी चाहिँ नि माध्यम चाहिँ नि पार्वतीलाई बनाएर त्यो ज्ञान हामीलाई दिने त्यो प्रयत्न गरिएको देखिन्छ त्यहाँ चाहिँ विज्ञान भैरव तन्त्र भनेर। त त्यसमा चाहिँ नि एउटा चाहिँ नि त्यो 108 प्रकारको विधिहरूमध्येमा एउटा विधि चाहिँ नि त्यहाँ एकदम तटस्थ हुनुपर्ने, बस हेर्ने मात्रै। तटस्थ भनेको बस हेरिदिनु छ। द्रष्टा, दृश्य र दर्शक भनेर भनिन्छ। जो दृश्य देखिन्छ, जो द्रष्टाले देख्नेवाला हो, बस ऊ चाहिँ नि एकदम चाहिँ नि साक्षी बनेर, तटस्थ भएर, पृथक भएर, अलिप्य भएर त्यो दर्शन गर्नुपर्ने हुन्छ, दृश्यको दर्शन गर्नुपर्ने हुन्छ। जो जे जस्तोसुकै घटना घटोस्, यो जगत र जीवनमा पल पल र क्षण क्षणमा रूपान्तरण हुन्छ। यहाँ परिवर्तन भएको भए भएको भए भएको भए हुन्छ। बस त्यसलाई साक्षी बनेर, कर्कलको पातको पानी जस्तो भएर, अलिप्य भएर, निर्दोष भएर, निर्लिप्त भएर, साक्षी बनेर बस के के घटनाहरू घट्छ, के के परिवर्तनहरू हुन्छ, के के आउँछ, के के गयो, त्यसमा आफू अलिकति पनि त्यहाँ चाहिँ नि संलग्न नभइकन जसरी चाहिँ नि हामीहरू एउटा नाटक हेर्दाखेरिमा एकदम दर्शक बनेर चाहिँ हामी चाहिँ हेर्छौँ, ठिक त्यसरी नै चाहिँ आफ्नै जीवन, आफ्नै शरीरले गरेको यावत कुनै पनि कर्महरू, क्रियाकलापहरू, आफ्नै मनले गरेको यावत कुनै पनि कर्म क्रियाकलापहरूलाई चाहिँ आफूले जसरी चाहिँ त्यो नाटक हेर्दाखेरिमा चाहिँ तटस्थ भएर चाहिँ हेर्न पर्ने हुन्छ। त्यहाँ हेरिरहेको हुन्छ सम्पूर्ण दर्शकहरूले चाहिँ त्यो नाटकमा घटेको एक एक घटनालाई चाहिँ ती दर्शकहरू चाहिँ बडा मिठो मानेर, बडा रमाइलो मानेर, बडा आनन्द भएर, बडा मस्त र मस्ती भएर त्यो नाटकको चाहिँ समय नसकुन्जेलसम्म यस्तोसँग हेर्छ त्यो मान्छेहरूले, यस्तोसँग नाटक हेर्छ। त्यो 2 घन्टा 3 घन्टा बितेको थाहै हुँदैन, एकैछिन जस्तो लाग्छ। जब हामी त्यो एउटा सिनेमा हलभित्र पस्यौँ र अब त्यहाँ हामीले चाहिँ फिल्म हेर्न सुरु गऱ्यौँ भनेदेखि एकैछिन जस्तो लाग्दैन भित्र पसेको, त्यहाँ 2 घन्टादेखि 3 घन्टा समय सकिसकेको हुन्छ। यस्तो रमाइलो हुन्छ, यति खुसी हुन्छ। एकछिन त त्यो 2 देखि 3 घन्टाको समय चाहिँ नि आफ्नो सम्पूर्ण जति पनि दुःख दर्द पीडाहरू छ, आफ्नो कुनै पनि रोगहरू जो जे चाहिँ नि समस्याले पीडित भइरहेको छ, अशान्त भइरहेको छ, मन साह्रै नै साह्रै नै साह्रै नै त्यो साह्रै कमजोर र दुखित भएर रोदन, शोक, अशान्ति भएर व्याकुल भएर चाहिँ तडपिरहेको त्यो मानिसको मन, जस्तै चाहिँ आकुल व्याकुल भएको त्यो मन किन नहोस्, त्यो नाटक हेरेको अवधिभर या कुनै फिल्म हेरेको अवधिभर 2 देखि 3 घन्टासम्म चाहिँ सबै कुरो बिर्सिन्छ उसले चाहिँ। बिर्सिएर यति आनन्दले चाहिँ ऊ मोहित हुन्छ, सम्मोहित हुन्छ कि म दुखी हुँ, म रोगी हुँ, म अशान्त छु, म शक्तिहीन छु भन्ने कुरा चाहिँ नि आभास पनि हुँदैन, अलिकति पनि आभास हुँदैन। त्यस्तो रमाइलो हुन्छ, असाध्यै रमाइलो, बडा आनन्द, यस्तो आनन्द हुन्छ, बडा खुसी, यस्तो खुसी हुन्छ। शरीरका चाहिँ हृदयहरू गदगद गदगद भएर चाहिँ एक एक चाहिँ ग्रन्थि र कोशिकाहरू चाहिँ रोमाञ्चित भएर नृत्य गरिरहेको हुन्छ। त्यति खुसी, त्यति सुख, त्यति आनन्द, त्यति राम्रो, त्यति मस्त र मस्ती हुन्छ भने शिव भन्नुहुन्छ विज्ञान भैरव तन्त्रमा। ठिक त्यसरी नाटक हेरे जस्तै, फिल्म हेरे जस्तै, बस तिमीले आफ्नो शरीरमा चाहिँ घटेको घटनालाई चाहिँ तिमी हेर, तटस्थ भएर हेर, तिमी त्यसमा संलग्न भयो कि त फेरि त्यो हुँदैन। त्यो चाहिँ त्यसमा लिप्य नभइकन जसरी दर्शकहरूले चाहिँ नाटक हेर्छन् त्यसरी नै चाहिँ आफ्नै शरीरलाई चाहिँ त्यो चाहिँ नाटकको मञ्च मानेर अब यहाँ शरीरले के के गर्छ, शरीरले के के गराउँछ, मनले के के गर्छ, के के गराउँछ, यो जगतले के के गर्छ, के के गराउँछ, त्यो चाहिँ नि अब दर्शक भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। सजिलो छ, असाध्यै सजिलो चाहिँ नि यो 108 प्रकारको सूत्र मध्येमा चाहिँ नि यो सूत्र चाहिँ असाध्यै महत्त्वपूर्ण मानिन्छ। यसलाई ठुला ठुला योगीहरूले, ठुला ठुला विद्वानहरूले यसलाई आफ्नै किसिमको परिभाषा र व्याख्या गरेको पाइन्छ। यो त कतिपय चाहिँ अवस्थामा विवादास्पद जस्तो पनि चाहिँ देखिन्छ। यो चाहिँ जस्तो यहाँ चाहिँ अब मानिलिउँ मेरो शरीरमा कहीँ चिलायो मलाई चाहिँ, अब चिलाउने बित्तिकै चाहिँ अब मलाई यस्तो हुन्छ कि त्यहाँ कनाउनै पर्छ मैले चाहिँ, त्यो नकनाएसम्म चाहिँ त्यो मन यति यति उग्र बन्छ, मन यस्तो अशान्त हुन्छ, कनाउनै पर्छ, त्यो कनाउनै पर्छ, कनाउनै पर्छ, नकनाइ त हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। जस्तै सुकै काम होस्, जस्तै सुकै समस्या होस्, सबै कुरालाई छोडेर बस त्यो चिलाएको ठाउँमा चाहिँ कनाउनुलाई चाहिँ पुरा ध्यान त्यहाँ जोड्नुपर्ने हुन्छ। त त्यस्तो अवस्थामा शिव भन्नुहुन्छ, बस तिमी त्यहाँ जुन जतिसुकै चिलाए पनि तिमी कनाउँदै नकनाउ, त्यसलाई चाहिँ त्यसलाई छुँदै नछौ, तिमी चाहिँ त्यसलाई स्पर्श गर्दै नगर, तिमी चाहिँ बस हेर्दै जाऊ, तिमी चाहिँ कसरी चिलायो त्यो, किन चिलायो त्यो, के भएर चिलायो त्यो, बस तिमी हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ भनेर यसरी चाहिँ शिव बताउनुहुन्छ। र हामीले अब त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ मेरो कुनै पनि अङ्गमा त्यहाँ चिलायो या कुनै लामखुट्टेले टोक्यो, उडुसले टोक्यो या त्यसै पनि चिलाएको हुन्छ। त्यो हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने अब त्यो एकछिन त त्यो चाहिँ नि त्यो नाभिमा ड्वाङ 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 गरेर चाहिँ त्यो ढ्याङ्ग्रो ठोके जस्तो चाहिँ त्यो धड्कन हुन थाल्छ। मुटु त ढुक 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 गरेर चाहिँ उसको त्यो हार्टबिट नै स्पिडमा बढेर आउँछ। उसको चाहिँ खत्तम भयो, खत्तम भयो, खत्तम भयो, खत्तम भयो भन्ने त्यस्तो सङ्केत दिन्छ त्यो नाभिको चाहिँ स्पन्दन र चाहिँ मुटुको त्यो धड्कनले चाहिँ। तर जस्तोसुकै जेसुकै भए पनि त्यो नाभिको स्पर्श, नाभिको त्यो ढ्याङ्ग्रो अनि मुटुको त्यो धड्कन जतिसुकै उफ्रिए पनि बस शान्त भएर, तटस्थ भएर, साक्षी बनेर नाटक हेरे जस्तै गरेर चाहिँ त्यो आफ्नो शरीरमा चिलाएको त्यो अङ्गलाई नाटक जस्तै गरेर हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने अब एकछिनपछि त्यो जुन चिलाउनु पर्ने हो, नचिलाई नहुने जुन चाहिँ अवस्थाको सिर्जना भएको थियो त्यो समाप्त हुन्छ। त्यो चाहिँ त्यो रहँदै रहँदैन। त्यो चाहिँ यो प्रयोग गरेर हेर्नुपर्ने हुन्छ यो चाहिँ। यस्तै गरी जसरी चाहिँ हामीलाई चाहिँ कहिले कहिले चाहिँ हाक्सिङको बेग आउँछ, कहिले कहिले खोकी लाग्छ। त्यो खोकीभन्दा पनि हाक्सिङको बेग त असाध्यै कडा हुन्छ। त्यो चाहिँ त्यो हाक्सिङको चाहिँ जब चाहिँ अब आउन थाल्यो, हाक्सिङ आउन थाल्यो, खस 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 हुन थाल्यो या खोकी लाग्न थाल्यो, त्यो खस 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 त्यो छाती र त्यो घाँटीमा यस्तो खसखस आउँछ, बस त्यसले छुँदै नछुने। शिव भन्नुहुन्छ बस हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ भन्नुहुन्छ। एकदम नाटक हेरे जस्तै गरेर चाहिँ नि हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने त्यो खाँसीको त्यो हाक्सिङको त्यो बेग चाहिँ नि जो रोक्नै सकिँदैन, तर त्यो कता हराउँछ, कता हराउँछ, त्यो कसरी हराउँछ, कसरी हराउँछ त्यो। जबकि चाहिँ त्यो हाक्सिङको बेग चाहिँ नि त्यो अवतरण हुन्छ, ओहो यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, जबसम्म त्यो हाक्छ्यौँ गरेर त्यसलाई बाहिर नफालेसम्म साह्रै गाह्रो हुन्छ, असहनीय हुन्छ, सहनै नसक्ने हुन्छ। खस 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 हुँदै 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 त्यो छातीबाट चाहिँ घाँटी हुँदै, घाँटीबाट चाहिँ त्यो मुख र नाक हुँदै चाहिँ त्यो बेग चाहिँ एकदम चाहिँ जोडले चाहिँ यस्तोसँग बाहिर हाम फाल्छ। त्यो हामी सबैले अनुभव गरेको कुरा हो यो चाहिँ। त्यो शिव भन्नुहुन्छ त्यो बेगलाई तिमी हेर्दै जाऊ, हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने त्यो हाक्सिङको बेग, खोकीको चाहिँ त्यो बेग हो, असहनीय त्यो बेग हो, त्यो त्यत्तिकै समाप्त भएर जान्छ। त्यो यो त अझ सानो बेग हो, जस्तो चिलाएको या त्यो खोकी लागेको या हाक्सिङको बेग भयो, चाहे त्यो रिस उठ्दाखेरिको अवस्था नै किन नहोस्। रिस उठ्यो, यस्तो उठ्यो, यस्तो उठ्यो, यस्तो उठ्यो कि अब त शरीरको रौँ रौँहरू चाहिँ शरीरका एक एक रक्त कणहरू तातेर चाहिँ उम्लेर आउँछ एकदमसँग चाहिँ। यस्तोसँग चाहिँ त्यो उखर माउलो भएर आउँछ कि अब चाहिँ जसरी त्यो रगत तातेर उम्लेर चाहिँ बुरुक बुरुक उफ्रिन्छ, शरीरका नसा नाडीहरू चाहिँ स्नायु मांसपेशीहरू चाहिँ जुरुक जुरुक चाहिँ उफ्रिन्छ। अब मान्छे त्यसरी नै चाहिँ उफ्रिन थाल्छ, चिच्याउन थाल्छ, कराउन थाल्छ। त्यो बेलामा उसले जे पनि गर्न सक्छ, जे पनि हुन सक्छ त्यो बेलामा। त्यो जस्तैसुकै खतरनाकभन्दा खतरनाक त्यो रिसको आवेग किन नहोस्, जसले चाहिँ साक्षी ध्यान गरेको छ, जसले शिवले बताउनु भएको चाहिँ यो जुन सूत्र हो विज्ञान भैरव तन्त्रको चाहिँ त्यो 112 मध्येको एउटा सूत्र हो, केवल एउटा सूत्र हो यो चाहिँ। यस्तै यस्तै सूत्रहरू त्यहाँ 112वटा सूत्र छ त्यहाँ चाहिँ।
त्यो खतरनाकभन्दा खतरनाक त्यो चाहिँ रिसको, त्यो ईर्ष्याको त्यो वेगलाई चाहिँ नि हेर्दा हेर्दै चाहिँ नाटक हेरेको जस्तै गरी हेर्दै गयो हेर्दै गयो भने त्यो कहाँ हराउँछ कहाँ हराउँछ थाहै हुँदैन। त्यो यी वेगहरूमध्येमा सबभन्दा खतरनाक वेग भनेको काम वासनाको वेग हुन्छ। त्यो काम वासनाको वेग त यस्तो खतरा हुन्छ, यस्तो खतरनाक हुन्छ त्यो, त्यसलाई त रोक्नै सक्दै सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन। त्यो रतिक्रिया जब सुरु हुन्छ त त्यो एउटा चरम उचाइमा पुग्यो। अब चाहिँ नि पुगेपछि चाहिँ नि अब उसले चाहिँ नि त्यो चाहिँ नि जुन चाहिँ नि काम वासनाको चाहिँ त्यो उद्वेग र वेग त्यो यस्तोसँग चाहिँ उर्लिएर आउँछ, उमडिएर आउँछ, जस्तो चाहिँ बाढी उर्लिएर आउँछ, त्यसरी नै चाहिँ सारा शरीरलाई चाहिँ निचरेर सम्पूर्ण मनलाई चाहिँ नि निचर्दै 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 शरीरको अणु अणु कण कणलाई निचर्दै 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 अब त्यसलाई चाहिँ नि तलबाट चाहिँ फालिदिन्छ। अधिकांश मानिसहरूले यसलाई सम्भोग भनेर भन्छन्, यसलाई रतिक्रिया भनेर भनिन्छ। त्यो शिव भन्नुहुन्छ त्यो वेगलाई पनि रोक्न सकिन्छ, त्यो वेगलाई पनि चाहिँ नि जो रोक्नै सक्दै सक्दैन, जो काम वासनाले आतुर भएको अवस्थामा, त्यो काम वासनाले चाहिँ त्यो चरम चाहिँ त्यो उचाइमा पुगेको अवस्थामा सारा शरीरलाई चाहिँ नि पुरा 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 चाहिँ निचर्दै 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 एउटा बिन्दुमा आएर चाहिँ नि त्यो बिन्दुलाई चाहिँ नि बाहिर त्यसलाई स्खलन भयो भन्छ मानिसको भाषामा चाहिँ त्यसलाई चाहिँ। तर शिव भन्नुहुन्छ विज्ञान भैरव तन्त्रमा, जसले त्यो वेगलाई रोक्नु सक्यो अब उसले त कुनै पनि संसारको जस्तै खतरनाकभन्दा खतरनाक वेग किन नहोस् अब उसले रोक्नु सक्छ। त त्यो चाहिँ नि बडा खतरा सूत्र चाहिँ नि त्यो चाहिँ नि। त्यो यसैलाई चाहिँ नि जसले चाहिँ नि त्यो काम वासनाको वेगलाई चाहिँ नि सृजना गरेर त्यो चाहिँ नि यस्तो चाहिँ नि त्यो आवेग र त्यो वेग त्यो उन्मत्त भएर त्यो चाहिँ नि उर्लिँदै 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 चाहिँ नि अब यहाँ यसलाई चाहिँ नि दुईटा तरिकाबाट चाहिँ लिने साधकहरू पाइन्छ। यहाँ चाहिँ एउटा साधक चाहिँ नि त्यो काम वासनाको चरम चरम उस अवस्थामा पुगेर त्यसलाई चाहिँ नि तल चाहिँ ऊर्जालाई फालिदिन्छ एउटा प्रकारको। अधिकांश यस्ता चाहिँ यसलाई भोगी भनेर भनिन्छ। जसले चाहिँ नि त्यो चाहिँ नि ऊर्जालाई, त्यो शक्तिलाई, त्यो आवेगलाई, त्यो उर्लिएको चाहिँ नि त्यो यस्तो बाढीलाई संयमतापूर्वक तटस्थ भएर एकदम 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 साक्षी बनेर त्यसलाई चाहिँ संयमित गरेर चाहिँ नि त्यो जुन तल चाहिँ जाने खोजिरहेको जुन चाहिँ त्यो वेग हो त्यसलाई चाहिँ नि माथि ऊर्ध्वगति गर्न मिल्छ। माथि ऊर्ध्वगति गरायो भनेदेखि त्यो चाहिँ योगी हुन्छ। त्यो चाहिँ त्यही काम वासनाको चाहिँ त्यो वेगलाई जसले तल चाहिँ स्खलन गरेर फालिदिन्छ त्यो कामी भोगी भयो। त्यो चाहिँ त्यही काम वासनालाई चाहिँ नि संयमित रूपमा एकदम एकदम दर्शक बनेर, साक्षी बनेर त्यसलाई एकदम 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 नियन्त्रणको साथमा, संयमताको साथमा, धैर्यताको साथमा बिस्तारै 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 जुन तल चाहिँ बगेर जाने चाहिँ त्यो ऊर्जा र त्यो शक्तिलाई, त्यो धातु र चाहिँ त्यो वीर्यलाई, त्यो बीजलाई, त्यसलाई माथि ऊर्ध्वगति दियो भनेदेखि त्यो चाहिँ योगी भन्छ। त्यो चाहिँ त्यो यसको लागि चाहिँ योगमा, हठयोगमा पनि यसको विस्तृत व्याख्या गरिएको हुन्छ। हठयोगमा चाहिँ त्यहाँ त्यसको लागि निकै प्राविधिक रूपबाट चाहिँ यसको अभ्यास गर्ने गरिएको हुन्छ। त्यो पानीभित्र गएर नाइटो जति पानीमा भित्र चाहिँ पसेर अनि त्यो चाहिँ मूलबन्ध र अश्वबन्ध गर्दै चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ लिङ्ग जुन द्वार छ त्यहाँबाट त्यो पानीलाई भित्र तानेर माथि तान्ने कोसिस गरिन्छ। त्यहाँ चाहिँ यो हठयोगको प्रक्रिया हो। यो चाहिँ सुरुमा पानी तान्दै अभ्यास गर्दै गर्दै त्यसमा केही सफल भएपछि त्यसपछि दुधलाई तान्ने, त्यसपछि घिउलाई तान्ने, त्यस्तो किसिमको अभ्यास गरिएको हुन्छ। कतिपय ठाउँमा त्यो जेट आकारको पाइप बनाएर, सानो पाइप बनाएर त्यो छिद्रभित्र चाहिँ पठाएर अनि त्यो नलीको माध्यमबाट चाहिँ त्यो पानीलाई भित्र तान्ने, दुधलाई भित्र तान्ने अभ्यास पनि गराइएको हुन्छ। यो हठयोगमा चाहिँ यसको प्रयोग चाहिँ यसको अभ्यास गर्ने गरेको पाइन्छ यो चाहिँ। तर यसैलाई राजयोगमा चाहिँ त्यस्तो अभ्यास गरिँदैन। बस त्यहाँ चाहिँ त्यो आवेगलाई सृष्टि गर्यो, आवेगको सिर्जना गर्यो, त्यो आवेगको चाहिँ त्यो व्यवस्थापन गरेर अनि त्यो आवेगलाई चाहिँ साक्षी बनेर नाटक जस्तै गरेर चाहिँ त्यसबाट आफू पृथक भएर, अलग भएर, पहिला सृष्टि र सिर्जना गर्ने त आफैले नै हो, तर त्यसलाई चाहिँ त्यहाँभित्र आफू चाहिँ संलग्न नभइकन पृथक रहेर, अलिप्य भएर नाटक जस्तो गरेर चाहिँ त्यसलाई हेर्दै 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 भरको तागत लगाएर चाहिँ त्यो जुन चाहिँ बाहिर स्खलित हुने जुन ऊर्जा हो, शक्ति हो, त्यसलाई चाहिँ योगीहरूले चाहिँ त्यसलाई माथि चाहिँ तानेर चाहिँ पिनियल र पिट्युटरी ग्रन्थीमा चाहिँ मिलन गराउन सक्यो भनेदेखि अब त्यसलाई कुण्डलिनी जागरण भनेर भनिन्छ। त्यसलाई चाहिँ कुण्डलिनी जागरण भनेर भनिन्छ। त यो अधिकांश चाहिँ एउटा समाधिको अवस्थामा पुगेको चाहिँ एउटा जुन चाहिँ साधक हो, योगीहरू हो, त्यो के कस्तो किसिमको अनुभव हुन्छ भनेदेखि चाहिँ जुन हाम्रो सातवटा चक्र भनेर चाहिँ वर्णन गरिएको हुन्छ योगमा चाहिँ, त्यो सातवटा चक्रको चाहिँ जुन मूलाधार र स्वाधिष्ठान चक्रबाट त्यो काम ऊर्जा चाहिँ अनि नाभिमा चाहिँ डर त्रास भएको चाहिँ त्यो ऊर्जा, अनि हृदयमा चाहिँ अनाहत चक्रमा त्यहाँ चाहिँ प्रेमको ऊर्जा, करुणा र ममताको ऊर्जा, यी सबै जो जे चाहिँ हामीहरूको वेग र उद्वेगहरू हुन्छ, ऊर्जाहरू हुन्छ, शक्तिहरू हुन्छ, त्यसलाई चाहिँ हामीले बाहिर रेचन गर्ने गर्छौँ। हामी चाहिँ त्यसलाई बाहिर फाल्ने प्रयत्न र प्रयास गर्छौँ हामी चाहिँ। जस्तो त्यो मूलाधार र स्वाधिष्ठान चक्रमा भएको काम वासना, त्यसलाई हामीले बाहिरै बाहिरै त्यसलाई रेचन गर्ने प्रयत्न गर्छौँ हामी चाहिँ। अधिकांश प्राणीहरूले यही गरिरहेको हुन्छ।
केवल एउटा सीमित योगीहरू, यस्ता योगीहरू हुन्छन् जसले चाहिँ त्यो चाहिँ काम वासनाको ऊर्जालाई चाहिँ बाहिर नफालेर त्यसलाई भित्र तानेर अनि माथि लिएर आएर अनि नाभिमा भएको जुन डर त्रास भयहरू जुन छ, जसले अशान्त गराउँछ, जसले उद्वेग गराउँछ, जसले भयभीत गराउँछ, जसले चाहिँ एकदमै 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 लिप्य गराउँछ, बेहोस गराउँछ, होसमा आउन दिँदैन, त्यो ऊर्जालाई पनि चाहिँ माथि तानेर अनि दुइटै चाहिँ ऊर्जालाई चाहिँ त्यो काम वासनाको त्यो ऊर्जा, त्यो डर त्रास उद्वेगको चाहिँ त्यो ऊर्जा र माथि चाहिँ अनाहत चक्रमा भएको प्रेमको त्यो ऊर्जा, जुन प्रेमलाई हामीले बाहिर बाहिरै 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 प्रयोग गरिरहेको हुन्छौँ, बाहिरै बाहिरै हामीले त्यसलाई रेचन गरिरहेको हुन्छौँ, त्यो प्रेमलाई पनि त्यो काम ऊर्जा, त्यो डर त्रास भएको त्यो आवेग र अनि त्यो चाहिँ प्रेमको चाहिँ त्यो चाहिँ ऊर्जालाई चाहिँ एउटै ठाउँमा मिलाएर ठ्याक्कै चाहिँ माथि चाहिँ आज्ञा चक्रमा चाहिँ पुर्याउनु सक्यो भनेदेखि ओहो, यस्तो मिठो आनन्द हुन्छ, यस्तो मिठो, यति रमाइलो हुन्छ, यति खुसी हुन्छ, यो मन, यो चेतन, यो आत्मा गद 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 हुन्छ। त्यो यस्तो मिठो, यस्तो मिठो सरर तान्यो एकदमसँग। यसको निकै लामो हामीले अभ्यास गर्नुपर्ने हुन्छ। बडा अजब, बडा यसरी योग भनेर, योग भनेको जोड्नु भनेर अर्थ गरिन्छ। त्यो काम वासनाको चाहिँ त्यो अनादिकालदेखिबाट चाहिँ त्यो असाध्यै असाध्यै शक्तिशाली त्यो वेग उद्वेगलाई चाहिँ जो हामीले अहिलेसम्म चाहिँ केवल बाहिरै फाल्ने भन्ने कुरा मात्रै बुझेको छौँ हामीले चाहिँ भने नाभिमा हामीहरूको चाहिँ त्यो एउटा डर हुन्छ त्यहाँ चाहिँ, नाभिमा त्यो एउटा चाहिँ संवेग हुन्छ त्यहाँ चाहिँ। कुनै पनि एउटा घटना घट्ने बित्तिकै चाहिँ त्यो नाभि चाहिँ त्यो ड्वाङ्ग विस्फोट हुन्छ त्यहाँ चाहिँ। अनि त्यसले चाहिँ त्यो जुन नाभिबाट चाहिँ योगको विज्ञानमा 72,000 नाडीहरू सम्पूर्ण शरीरमा फैलिएको यस्तो वर्णन गरिएको हुन्छ। जब त्यो नाभिमा कुनै डर या कुनै भय या कुनै पनि आवेग या कुनै पनि चाहिँ घटना जब उसले चाहिँ महसुस गर्छ, त्यो पुरा पुरा विस्फोट हुन्छ त्यो नाभिमा चाहिँ। अनि ढुक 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 गरेर त्यो चाहिँ माथि हृदयसम्म चाहिँ यस्तोसँग दौडिन्छ र त्यहाँ चाहिँ भनिन्छ हामीहरूको चाहिँ किडनीको माथि अर्डिनल ग्ल्यान्ड हुन्छ। त्यो अर्डिनल ग्ल्यान्डले चाहिँ यस्तो हर्मोन्स बनाउँछ। त्यो हर्मोन्स चाहिँ दुई किसिमको हर्मोन्स चाहिँ बन्छ भनेर आधुनिक विज्ञानले पनि यसको परिभाषा गरेको हुन्छ। त्यो एउटा हर्मोन्सले चाहिँ हामीहरूको काम वासनालाई चाहिँ काम वासनाको हर्मोन्सलाई चाहिँ सञ्चालन र विकास गर्ने काम गर्छ भने अनि अर्को हर्मोन्सले चाहिँ माथि हृदयमा गएर चाहिँ त्यो हृदयको धड्कनलाई चाहिँ सन्तुलन, संयम र सञ्चालन गर्ने काम गरेको हुन्छ भनेर यसरी वर्णन गरिएको हुन्छ त्यो चाहिँ। अब यसले पनि के पुष्टि गर्छ त भन्दाखेरिमा जब त्यो नाभिले चाहिँ त्यो ढ्याङ्ग्रो जब ठोक्छ, ड्वाङ्ग गरेर चाहिँ त्यो जब चाहिँ उसले चाहिँ यस्तोसँग घन्टी बजाउँछ, ढ्याङ्ग्रो बजाउँछ, अनि त्यो ढक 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 गर्दै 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 त्यो माथि हृदयमा पुग्छ र त्यो हृदयको रिदम चाहिँ यस्तो दौडिन्छ, यस्तो दौडिन्छ, यस्तो दौडिन्छ। यदि त्यो हृदयको धड्कनलाई चाहिँ त्यो अर्डिनल ग्ल्यान्डबाट आएको हर्मोन्सले कन्ट्रोल गर्दैन भनेदेखि मानिसहरूको त्यही अवस्थामा चाहिँ त्यसलाई चाहिँ हार्ट अट्याक भनेर भन्छ, त्यसलाई चाहिँ हृदयघात भनेर भनिन्छ। मान्छेको मृत्युसम्म पनि हुन्छ त्यो चाहिँ, त्यो खतरनाक अवस्था हुन्छ त्यो चाहिँ। त त्यो चाहिँ जुन चाहिँ नाभिको त्यो डरलाग्दो चाहिँ खतरनाक चाहिँ त्यो धड्कनलाई चाहिँ त्यो यति खतरनाक हुन्छ कि चाहिँ त्यसले चाहिँ पल पल र क्षण क्षणमा जगत र जीवनमा भएको, शरीर र मनमा भएको कुनै पनि घटनालाई चाहिँ त्यसले चाहिँ सूचना, उसको काम त सूचना दिनु हो। ल कुनै खतरा हुँदैछ है, ल यस्तो चाहिँ समस्या हुँदैछ है, ल यस्तो चाहिँ परिस्थिति आउँदैछ है भनेर वास्तवमा उसले सूचना दिने हो त्यो। तर हाम्रो मन चाहिँ यति कायर हुन्छ, यति कातर हुन्छ, यति चाहिँ भयभीत हुन्छ कि त्यो सूचना पाउने बित्तिकै चाहिँ नि अब किनकि उसमा त्यो छैन नि त, सामर्थ्य छैन नि त, उसमा त्यो शक्ति छैन नि त। किनकि भयभरको शक्तिलाई चाहिँ नि त्यो प्रेमको माध्यम बनाएर चाहिँ बाहिरै फ्यालिराखेको हुन्छ, काम वासनाको चाहिँ ऊर्जा बनाएर बाहिरै फालिरहेको हुन्छ। अनि उसले चाहिँ नि त्यो चाहिँ नि जुन सूचना हो, अब खतरा हुँदैछ है, अब एकदम चाहिँ नि सावधान सावधान भनेर चाहिँ नि ढ्वाङ्ग त्यो नाभिले चाहिँ त्यहाँ आवाज दिन्छ त अब त्यो मुटु धरर कम्पायमान हुन्छ, सम्पूर्ण शरीरको चाहिँ रक्तकणहरू चाहिँ नि एकदमसँग स्तब्ध भएर चाहिँ नि आन्दोलित भएर आउँछ। अनि शरीरको अणु अणु कण कणमा चाहिँ काँडा उम्रिन थाल्छ, जिरिङ्ग भएर चाहिँ काँडा उम्रिन थाल्छ। त्यसपछि चाहिँ नि त्यति हुँदाखेरिमा पनि नियन्त्रण गर्नु सक्यो भने त नियन्त्रण भयो, नियन्त्रण गर्नु सकेन भनेदेखि मान्छे बेहोस हुन्छ त्यहाँ। त्यसपछि के घटना घट्छ भन्ने कुरो त्यो मान्छे स्वयं आफैलाई थाहा हुँदैन। त्यो चाहिँ त्यो यो मेकानिजमलाई चाहिँ जसले बुझ्छन् ती योगीहरूले चाहिँ, जसले यसको अभ्यास गरेको हुन्छ, त्यो काम वासनाको त्यो शक्तिशाली चाहिँ नि त्यो चाहिँ नि बाहिर फाल्ने त्यो चाहिँ नि ऊर्जालाई, अनि त्यो डर त्रासको चाहिँ त्यो चाहिँ नि सूचनालाई, त्यो धड्कनलाई, त्यो कम्पनलाई, त्यो ऊर्जालाई, त्यो शक्तिलाई, अनि त्यो प्रेमको त्यो ऊर्जा, हृदयभरि त्यहाँ प्रेम हुन्छ त्यहाँ चाहिँ, त्यो ऊर्जालाई चाहिँ नि त्यो तिनवटै ऊर्जालाई एकै ठाउँमा जोड दियो भने त्यसैको नाम ध्यान हो, त्यसैको नाम समाधि हो। त्यो यति आनन्द हुन्छ, त्यहाँ डर छैन। अब त्यहाँ चाहिँ त्यहाँ एकदम एकदम चाहिँ त्यो प्रेमले त्यो हृदय गदगद गदगद भएर चाहिँ नि यति मस्त र मस्ती हुन्छ त्यहाँ। ठ्याक्कै चाहिँ नि अब यहाँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ यसको चाहिँ। त्यो वासनाको ऊर्जा माथि आइरहेको छ, त्यो चाहिँ नाभिको चाहिँ त्यो डर, त्यो त्रास, त्यो भय, त्यो पनि चाहिँ नि माथि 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 आएर हृदयमा भएको चाहिँ त्यो प्रेमसँग चाहिँ जब चाहिँ मिलन हुन्छ, अब त्यहाँ अद्भुत घटना घट्छ। त्यहाँ चाहिँ अब बडा आश्चर्य अद्भुत घटना घटित हुन्छ। अब त्यहाँ चाहिँ त्यो अवस्थामा अब त्यहाँ श्वास पनि चल्दैन, नाभि पनि चल्दैन, त्यो हृदय पनि चल्दैन, नाडी पनि चल्दैन। अब त्यहाँ शरीरको सम्पूर्ण ती व्यापारहरू चाहिँ नि त्यो टक्क अडिन्छ। अब त्यहाँ यति मग्न र यति मस्त र मस्ती हुन्छ अब त्यहाँ। त्यसको अभ्यास चाहिँ नि नियमित र निरन्तर निरन्तर गर्दै गयो गर्दै गयो भने सुरुमा त असम्भव जस्तो लाग्छ त्यो, तर कुनै असम्भव होइन। सहज र सरल तरिकाबाट हामीले यसको अभ्यास गर्न सक्छौँ हामी चाहिँ नि। त्यो यसैलाई ऋषि पतञ्जलि भन्नुहुन्छ, त्यो शिथिल जुन हामीले चाहिँ प्रयत्न चाहिँ नि जसलाई गरेको छौँ, त्यो प्रयत्नलाई जुन दिन हामी चाहिँ नि शिथिल बनाउँछौँ, अब यतापट्टिको चाहिँ नि हामीहरूको चाहिँ नि यो क्रियाकलापहरू चाहिँ नि अब सुरु हुन थाल्छ। यसैलाई हामी ध्यान भनौँ, यसैलाई हामी समाधि भनौँ, यसैलाई हामी या योग भनौँ, या हामी जे भनौँ, हस् त यसको हामी अभ्यास गर्ने कोसिस गरौँ।
आजलाई बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम